राख्नु भएको रहेछ, मेरो बच्चाले माटो खान्छ, माटो खानु कि नर्मल हो कि होइन, केही समस्या हुन्छ कि हुन्न भनेर प्रश्न राख्नु भएको रहेछ। धन्यवाद सन्जुजी प्रश्नको लागि। र धेरै अभिभावकहरूले मेरो बच्चाले यस्तो माटो खान्छ, सिमेन्टी खान्छ अथवा अरू कापीको टुक्राहरू खान्छ, साबुनहरू खान्छ भनेर ओपिडीमा चेक जाँच गर्न ल्याउनुहुन्छ। र यो जुन खान नमिल्ने चिजहरू, नन एडिबल सब्सटान्स भन्छौँ हामीले, खान नमिल्ने कुराहरू चाहिँ बच्चाले लगातार निरन्तर रूपमा त्यसरी खाइराखेको छ भने त्यसलाई चाहिँ हामीले पाइका भनेर भन्छौँ है त। यसमा पनि माटो अथवा बालुवा खाने समस्या छ भने त्यसलाई चाहिँ हामीले जियोफ्यागिया, पाइकाको पनि जियोफ्यागिया भन्छ त्यसलाई, हो त्यो भनेर भनिन्छ। यो के कारणले गर्दाखेरि हुन्छ भने एउटा त बच्चाको शरीरमा यदि पोषक तत्त्वको मात्रा कमी छ, विशेष त आइरनको मात्रा कमी हुँदाखेरि र जिङ्कको मात्रा कमी हुँदाखेरि चाहिँ यस्तो समस्या धेरैजना बच्चाहरूमा देखिन्छ। र हामी कहाँ यस्तो समस्या लिएर आउने बच्चाहरूमा आइरन लेभलको टेस्ट गर्दाखेरि धेरै बच्चाहरूमा चाहिँ कमी नै देखिने गरेको छ है त। त्यही भएर आफ्नो बच्चाहरूलाई चाहिँ पोषक तत्त्वमा चाहिँ विशेष ध्यान दिनुपर्ने भयो है, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ बच्चाहरूको एउटा नर्मल डेभलपमेन्टल प्रोसेसमा है त, भनेको बच्चाहरू एक वर्ष पुगिसके पछाडि जब उसले मुखमा केही चिजहरू, नयाँ चिजहरू लैजाने क्रममा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ उसले अनुभव गर्न खोज्छ र त्यसको एउटा पार्ट पनि हुनसक्छ। यदि बच्चा राम्रोसँग वृद्धि विकास भइराखेको छ, अन्य कुराहरूमा त्यस्तो निरन्तर भइराखेको छैन भनेदेखि चाहिँ त्यति धेरै आत्तिन परेन, पछाडि बिस्तारै बिस्तारै उसलाई चाहिँ नै छुटाउन सकिन्छ। अर्को भनेको व्यवहारिक समस्या, कोही मान्छेको चाहिँ कोही न कुनै बच्चाहरूको चाहिँ समस्या हुनसक्छ कि मुखमा त्यो माटो नै खाने समस्या उसको बानी नै बसिसकेको हुनसक्छ, त्यसरी चाहिँ बिहेभियर समस्या पनि हुनसक्छ। त्यही भएर अब यसले गर्दाखेरि के जोखिम आउन सक्छ त भन्दाखेरि एउटा त हामीले पोषक तत्त्वको कमी हुनसक्छ, उसले लगातार त्यसरी माटो अथवा खाना नहुने चिजहरू चाहिँ मुखमा राख्दा अथवा पेटमा त्यसरी निल्दाखेरि त्यसले गर्दाखेरि पेटमा सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यस्तै गरेर जुकाहरू पर्ने है त, गोलो जुकाहरू पर्ने अथवा अङ्कुशे जुका पर्ने सम्भावना हुनसक्छ। अनि बच्चाको वृद्धि विकासमा असर पुग्न सक्छ र लामो समय त्यस्तो भयो भने उसले चाहिने मात्रामा पोषक तत्त्वहरू शरीरमा नपर्न सक्छ। त्यही भएर यदि बच्चाको यस्तो समस्या चाहिँ लामो समयसम्म बसिराखेको छ भने आफ्नो नजिकैको स्वास्थ्य संस्थामा जाने अथवा बाल रोग विशेषज्ञसँग भेटेर उसलाई गर्नुपर्ने आवश्यक जाँचहरू, विशेष त हामीले रगतको जाँच र दिशाको जाँच भनेर भन्छौँ, त्यसमा पनि के जाँच भनेर डाक्टर साहबहरूले भनि नै हाल्नुहुन्छ, त्यो जाँच गरेर अनि त्यस पछाडि केही कुरा कमी छ भने चाहिँ त्यसको लागि पुरा गरिदिन पर्यो। अनि समस्या छ भने, जुकाहरू परेको छ भने त्यसको औषधि खान दिनु पर्यो। अनि त्यसपछि उसलाई यदि।